भ्रष्टाचारी दलाली हो सरकार केपि वलि, सिन्को पनि भाचेको नाइ मिठो मिठो बोली। भेडा हुन् कि गधा हुन जिताउने केपि लाइ, अब त था पायौ होला निदाउने दाजुभाइ। चौरासिमा केपि वलि आए भगाइ दिनु, चुनावमा भोट नदिनु पाखा लगाइदिनु। दर्शक नमस्ते सबैजनालाई, यो सामाजिक सञ्जालमा हुनुहुने सबैजनालाई मिसन चौरासीको शुभकामना। मिसन चौरासीमा हामी सबैले युवाहरूलाई र यो केही गरौँ भन्ने सोचले आएका यी नयाँ दलहरूलाई चाहिँ भोट दिनुहोला र यी पुराना जुन पार्टीहरू छन्, यी पुराना दलका, पुराना पार्टीका पुराना नेताहरू, बुढापाका नेताहरूलाई चाहिँ यो चौरासीमा चुनावबाट किक आउट गरेर बाहिर फालिदिनु होला। यिनीहरूको काम छैन, यिनीहरूले भ्रष्टाचार धेरै गर्यो। नेपालमा भ्रष्टाचारको विधिले गर्दाखेरि हामी जनताहरूलाई बाँच्न गाह्रो भयो। विदेशमा भएका दाजुभाइ दिदीबहिनीहरूले धेरै दुःख पाए। त्यही हिसाबले हामीहरूले यी भ्रष्टाचार दलाल सरकारलाई खास गरेर भन्ने हो भनेपछि बुढापाका नेताहरूलाई चाहिँ किनारा लगाउनु छ। र अर्को कुरा भन्ने हो भने भ्रष्टाचारी भनेको यी बुढापाकाहरूले आफ्नो पार्टीमा जरा गाडिसकेको हिसाबले हुनाले चाहिँ यिनीहरूको जरा निकाल्न गाह्रो छ। त्यही हिसाबले सकभर हुन्छ भनेपछि यी पार्टीहरूलाई छोडिदिँदा राम्रो होला होइन, र स्वतन्त्रको हिसाबले आउनु या कुनै नयाँ पार्टीको हिसाबले आउनु, तर यी पुराना पार्टीको हिसाबमा चाहिँ नजानु होला भन्न चाहन्छु। र 2084मा युवाको सरकार बनाइदिनु होला। युवा चाहिँ चुनावमा आउँछन् र युवालाई मात्रै भोट दिनु होला, यी बुढापाका नेताहरूलाई कहिले पनि भोट नदिनु होला भन्ने यो मेरो मात्रै भनाइ होइन, यो सबै देश विदेशमा भएका युवाहरूको सोच हो। नमस्ते।